स्क्रिप्चर युनियन नेपालद्वारा प्रकाशित पुस्तक दैनिक ज्योति श्रवण गरिरहनुभएका सम्पूर्ण श्रोताहरूमा हार्दिक स्वागत गर्दछु। म अस्मिता विश्वकर्मा। श्रोता मित्र, दैनिक ज्योतिको दिनदिनैको श्रवणले बाइबल पढ्न र बुझ्न मद्दत गर्दछ। साथै यसले परमेश्वरको वचन पालना गर्ने तरिकालाई सिक्न पनि मद्दत गर्दछ। यसले दिनदिनै बाइबल पढ्ने बानी बसाल्न र अगुवाहरूलाई वचन तयार गर्न पनि सहायता गर्नेछ भन्ने हाम्रो विश्वास रहेको छ। त्यति मात्र होइन, यसलाई परिवारमा, घरेलु सङ्गतिमा र कार्यालयहरूमा पनि प्रयोग गर्न सकिनेछ भन्ने हाम्रो विश्वास रहेको छ। कुनै पनि विवाह भोजमा धेरैलाई निमन्त्रणा गरिएको हुन्छ, तर त्यसमा सहभागी हुनेहरू थोरै हुन्छन्। भोजमा सहभागी हुनेहरू थोरै भए तापनि उनीहरू आशिषित हुन्छन्। आजको खण्डमा परमेश्वरको राज्यलाई एउटा विवाह भोजसँग तुलना गरिएको छ। परमेश्वरको राज्यमा जानको लागि यहुदी र गैर यहुदी दुवैलाई निमन्त्रणा गरिएका छन्। परमेश्वरले पहिले यहुदीहरूलाई निमन्त्रणा गर्नुभएको थियो, तर तिनीहरूले तिरस्कार गरेको हुनाले गैर यहुदीहरूले मौका पाए। यसरी निमन्त्रणा स्वीकार गर्नेहरू थोरै भए। निमन्त्रणालाई इन्कार गर्नेहरूले परमेश्वरको राज्यमा प्रवेश पाउन सक्दैनन्। तर अन्तिम घडीसम्म आफ्नो विश्वासलाई बचाइराख्नेहरू धन्यका हुन्, तिनीहरूले रमाहट गर्नेछन्। आज हामीले दिन दुखी, लुला लङ्गडा, अन्धाहरूलाई सेवा गरेर परमेश्वरको आशीर्वाद प्राप्त गर्नुपर्छ। परमेश्वरको राज्यमा जानको लागि सुसमाचारलाई विश्वास गर्नुपर्छ। सुनेर विश्वास गर्यो भने स्वर्गको राज्यमा हामी प्रवेश गर्नेछौँ। सुसमाचारलाई इन्कार गर्नेहरूलाई स्वर्गको राज्यभित्र प्रवेश गर्न रोक लगाइन्छ। स्वर्गको राज्यमा प्रवेश गर्नेहरू आनन्दित हुनेछ, जसरी भोजमा हुन्छ। के तपाईँले गरिब, लुला लङ्गडाहरू, अन्धाहरूको सेवा गर्नुभएको छ? के तपाईँले उहाँको सुसमाचारलाई हृदयदेखि नै विश्वास गर्नुभएको छ? विश्वास गरेर स्वर्ग राज्यमा प्रवेश गर्नेहरूको जीवन आनन्दले भरिपूर्ण हुन्छ। यो मौका आज तपाईँको लागि पनि छ। यसलाई स्वीकार गर्नु वा इन्कार गर्नु तपाईँकै हातमा छ। श्रोता मित्र, आउनुहोस् परमेश्वरसँग प्रार्थना गरौँ। प्रभु येशू, तपाईँको राज्यको निमन्त्रणालाई स्वीकार गरी भोज खानेहरूमध्ये एक मलाई बनाउनुहोस्। श्रोता मित्र, दैनिक ज्योतिको आजको अङ्क तपाईलाई कस्तो लाग्यो? श्रवण गर्दै गर्दा तपाईलाई आशिष प्राप्त भएको छ वा कुनै उत्साह प्राप्त भएको छ भने यस भिडियोलाई सेयर तथा कमेन्ट गर्न सक्नुहुनेछ। साथै तपाईको सल्लाह, सुझाव तथा प्रतिक्रिया छन् भने स्क्रिप्चर युनियन नेपालको फोन नम्बर 015193470 मा फोन गर्न सक्नुहुनेछ। हवस् त, आजको अङ्कबाट हामी सबैलाई बिदा दिनुहोस्। जय मसीह।